नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुनले आफ्नो संसदीय कार्यकालमा शिक्षा क्षेत्रको सुधारलाई मुख्य प्राथमिकता बनाउने स्पष्ट प्रतिबद्धता व्यक्त गरेका छन्। शपथ ग्रहणका लागि सिंहदरबार पुगेका पुनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भने, नेपालको शिक्षा क्षेत्रमा राजनीतिकरण अत्यधिक रूपमा प्रभावकारी भइसकेको छ र यसलाई हटाउनु नै आफ्नो प्रमुख एजेन्डा रहेको छ। उनले भने, गर्नुपर्ने काम धेरै छन्, तर शिक्षा क्षेत्रमा भइरहेको राजनीतिक हस्तक्षेप र राजनीतिकरण अन्त्य गर्नु मेरो मुख्य उद्देश्य हुनेछ। मैले सधैँ चुनौतीहरूको सामना गर्दै आएको छु र भविष्यमा पनि कुनै अवरोध वा कठिनाई आए पनि पछि हट्ने छैन। पुनले आफूलाई जीवनभर जे आइपर्छ त्यसैसँग जुझ्ने र परिस्थितिलाई सामना गर्ने स्वभाव भएको उल्लेख गरेका छन्। उनले आगामी कार्यकालमा के कस्तो भूमिका निर्वाह गर्नुपर्ने भन्ने विषयमा अहिले ठोकुवा गर्ने नसकिने बताएर भने, भविष्यको कुरा कसैलाई थाहा हुँदैन, सायद भगवानलाई मात्र थाहा हुन्छ। त्यसैले अहिले म यसो गर्छु उसो गर्छु भनेर ठूला ठूला योजना घोषणा गर्नुको अर्थ छैन। उनले शिक्षा क्षेत्र सुधारका लागि योजना निर्माण गर्दा दिगो नीति, गुणस्तरीय शिक्षामा पहुँच र शिक्षक तथा विद्यार्थीको अधिकारलाई प्राथमिकतामा राख्ने पनि बताएका छन्। सांसद पुनले नागरिक, शिक्षक र विद्यार्थीका सुझावलाई नीति निर्माणमा समावेश गर्ने र राजनीतिक हस्तक्षेप रहित शिक्षा प्रणालीको पक्षमा दृढ रहिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। यसै क्रममा उनले ससंज्ञा शिक्षा विधेयकहरू, बजेट विनियोजन र नीति सुधार मार्फत दीर्घकालीन सुधार ल्याउने योजना बनाइरहेको जानकारी पनि दिएका छन्। उनका अनुसार शिक्षा क्षेत्रमा राजनीतिकरण हटाउन सफल भएमा मात्र भविष्यमा नागरिकहरूको ज्ञान, क्षमता र सृजनशीलता विकास हुनेछ र देशको दिगो प्रगतिको आधार तयार हुनेछ। त्यसैले नवनिर्वाचित सांसद महावीर पुनको संसदीय यात्रा मुख्यतया शिक्षा सुधार, राजनीतिक हस्तक्षेपको अन्त्य र दिगो नीति निर्माणको केन्द्रित हुने देखिन्छ। उनका विचार अनुसार भविष्यको शिक्षा नीति पारदर्शी, समावेशी र गुणस्तरीय बनाउने काम उनको संसदीय कार्यकालको प्रमुख उपलब्धि बन्नेछ।